देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
दोस्रो चरणमा भएका गतिविधिहरूको बारेमा संक्षेपमा समीक्षा गऱ्यौँ र यस सम्बन्धमा 15 दिनभित्र सम्बन्धित जिल्ला कमिटीहरूबाट विस्तृत प्रतिवेदन प्राप्त गर्ने र त्यो प्रतिवेदनको आधारमा पार्टीले गर्नुपर्ने आवश्यक निर्णय गर्ने कुरा गरेका छौँ। दोस्रो कुरा, संविधान संशोधनको जुन प्रसङ्ग हामीले चर्चा सुनेका छौँ, यो चर्चा सुनेको सन्दर्भमा पहिले सत्तापक्षले हामीसँग कुराकानी गर्दा निर्वाचनपछि मात्रै संविधानको संशोधन कुरा अगाडि बढाउने सहमति गरेको थियो। त्यो सहमतिको विपरीत जसरी कुरा आइरहेका छन्, यो संशोधन प्रस्ताव राष्ट्रिय हितमा नभएको हुनाले यसप्रति समर्थन गर्न सकिन्न भन्ने कुरामा पार्टीको पुर्ववत अडानलाई हामीले फेरि अगाडि सारेका छौँ। र त्यसै गरी हाम्रो अब जिल्ला समन्वय समितिको जुन निर्वाचनका प्रसङ्गहरू छन्, यस सम्बन्धमा पनि हाम्रो पार्टी पङ्क्तिलाई स्पष्ट रूपमा छलफल गर्ने र ती सुझावहरू लिने कुरा पनि हामीले गरेका छौँ। र फेरि हामीले यस सम्बन्धमा यो अहिलेको जुन मैले संविधान संशोधनको प्रसङ्गको कुरा गरेँ, यसमा हामीसँग हिजोदेखि हामीसँगै जो सहकार्य गरिरहेका छौँ उहाँहरूसँग पनि कुराकानी गर्ने र यसमा थप हामीले गर्नुपर्ने काम गर्ने भन्ने कुरा गरेका छौँ। यो मूलभूत रूपमा यति नै।
सरकार त एमालेलाई छोडेर भए पनि मेजोरिटीमा संविधान संशोधन पास गर्ने धन्दामा लागेको छ नि, त्यसमा तपाईँले भन्नु के छ?
यस सम्बन्धमा हामीले पहिले नै हामीसँग छलफल गरेर मैले अघि नै भने सत्तापक्षले हामीसँग सहमति गरेर मात्रै निर्वाचनपछि यसमा छलफल गर्ने कुरा गरेको थियो। अब यदि सरकारले त्यस्तो कुरा गर्छ भने त्यो सहमति विपरीत छ र हामीलाई त्यो कुरा मान्य छैन।
जस्तै तपाईँले प्रतिवेदन बुझाउने भन्नुभयो 15 दिनभित्र, जस्तै घात अन्तर्घात धेरै जिल्लाहरूमा भयो भने कस्तो प्रतिवेदन,
अब यी सबै कुराहरूको त जिल्लाबाट प्रतिवेदन व्यवस्थित रूपमा आएपछि कहाँ के भयो भन्ने कुरा व्यवस्थित रूपमा अनि हामी त्यसमा छलफल गर्छौँ।
कस्तो कारवाही हुन्छ प्रतिवेदन?
त्यो त हामीले पहिले पनि निर्णय गरेका छौँ। अब कसैले त्यस्तो गरेको रहेछ भने हामीले कारवाही गर्ने कुरा पहिले पनि निर्णय गरेका छौँ।
जस्तै अध्यक्षजीले हिजो झापामा गएर चाहिँ यो एमालेलाई भोट नदिने, एमाले नै होइनन्, यहाँ चाहिँ धेरै पार्टीकै मान्छेहरूले नै भोट हालेन भन्नुहुन्छ। के यो पार्टीकै मान्छेहरूले चाहिँ पार्टीलाई हराएको हो भन्ने नेतृत्व पनि हो?
अनि यस सम्बन्धमा सबभन्दा पहिले त जिल्लाबाट प्रतिवेदन आउनु पऱ्यो, त्यसैले त हामीले प्रतिवेदन मागेका छौँ। पहिले त वस्तुगत रूपमा के भएको छ भन्ने कुरा यथार्थ विवरण लिनु पऱ्यो। यथार्थ विवरण लिइसकेपछि त्यसको आधारमा हामीले निर्णय गर्ने।
यो अन्य सहयोगी 8 दलहरूसँग चाहिँ कहिले बस्नुहुन्छ तपाईँहरूले संशोधनको विषय?
त्यो हामी तुरुन्तै बस्छौँ। अब आज त्यस सम्बन्धमा निर्णय भएको छ, हामी तुरुन्तै कुराकानी गर्छौँ र सत्तापक्षसँग पनि उहाँहरूले के गर्नु खोज्नु भएको, कसो गर्नु खोज्नु भएको हो, त्यो छलफलमा उहाँहरूले बोलाउनु भयो भने त्यो पनि कुरा हामी सुन्छौँ र अनि वस्तुगत आधारमा अगाडि जान्छौँ। तर यो संविधान संशोधनको प्रसङ्ग र जसरी यो अर्को 2 नम्बर प्रदेशमा स्थानीय तहको सङ्ख्या बढाउने भन्ने कुरा पनि हामीले छापाहरूमा सुनेका छौँ। यी कुराहरू कानुन सम्मत पनि छैनन् र निर्वाचनको दोस्रो चरण पनि सम्पन्न भइसकेको छ। एक प्रदेशमा अब निर्वाचन बाँकी छ। यस्तो स्थितिमा यस्तो कुरा गरेर यो निर्वाचनलाई सार्ने, टार्ने, देशलाई स्थायित्वतर्फ जान नदिने यी कुराहरूतर्फ हाम्रो ध्यान आकर्षण भएको छ र यस्ता कुराहरू हाम्रो लागि मान्य छैनन् भन्नेतर्फ पनि हाम्रो छलफल भएको छ।
हस्, धन्यवाद।
धन्यवाद।